आज जुन चाहिँ हामी यहाँ प्रेस कन्फरेन्स गर्दैछौँ, त्यसमा सबभन्दा पहिला म हाम्रो काङ्ग्रेस यो के छ भने कालिम्पोङको जुन प्रेसकर्मी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई यो प्रेस वार्तामा स्वागत जनाउँछु, उहाँलाई साधुवाद दिन्छु, उहाँलाई धन्यवाद दिन्छु। देशभरिमा जुन एकतर्फा गोदी मिडियाले जुन मेन स्ट्रिम मिडिया छ त्यो गोदी मिडियाको रूपमा परिणत भइसकेको छ। तर हामीलाई गर्व लाग्छ कि कालिम्पोङको मिडियाको साथीहरू आफ्नो स्वतन्त्र पत्रकारितालाई जीवित राखेर निष्पक्ष रूपमा आफ्नो पत्रकारिताको धर्म निभाउँदैछ। म उपस्थित सबै मिडियाको साथीहरूलाई धन्यवाद टक्राउन चाहन्छु कांग्रेस कमिटी कालिम्पोङको तर्फबाट। गरेर बोलाएको कारण हो अल इन्डिया कांग्रेस कमिटीको हाम्रो जुन अर्गनाइजिङ सेक्रेटरी, जनरल सेक्रेटरी हुन्छ केसी वेणुगोपालजीको आदेशअनुसार आज देशभरिमा काङ्ग्रेसले जुन केन्द्र सरकारले हिटलरशाही गरिराखेको छ, मोदीजीलाई राहुल गान्धीले अडानीसँग के सम्बन्ध छ, अडानीको जुन चाहिँ 20,000 करोड रुपियाँ मारिससबाट आयो, यो पैसा कसको हो, यो क्वेसन उठाउँदाखेरि उहाँलाई एउटा पुरानो सानो केसमा फसाएर 2 सालको सजा दिएर उहाँको लोकसभाको सदस्यता रद्द गर्नुभयो, जो चाहिँ अब हुनु त दिनु सजा त कोर्टले दिएको छ, तर आजसम्मको हाम्रो स्वतन्त्र भारतको इतिहासमा यो कुनै दिन पनि भएको छैन कि मानहानिको केसमा कुनै सांसदको सदस्यता निरस्त गरेको छैन। अब कतिवटा कुरा यो जुन चाहिँ छ यसको हामी घोर विरोध गर्दैछौँ हिटलरशाहीको। र जुन मोदीजीले हाम्रो भारत रत्न बाबा साहब भीमराव अम्बेडकरजीले बनाएको जुन संविधान छ त्यो संविधानलाई यिनीहरूले छेडछाड गर्ने र मिटाउने चेष्टा गरेर नयाँ संविधान बनाउनेपट्टि जुन देशलाई लाँदैछ, यो कुनै हालतमा हामी गर्नु दिँदैन। लोकतन्त्रको हत्या यो केन्द्र सरकारलाई, भाजपा लिड सरकारलाई कुनै हालतमा हामी गर्नु दिने छैन। यो भनेर म साथी बसिर अहमदलाई भन्छु।
सबैलाई नमस्कार र जनतालाई पनि नमस्कार। किन यो दुःखको घडीमा राहुल गान्धीको जुन हाम्रो सदस्यता गएको छ, हामी सबै दुःखी छौँ। कालिम्पोङको सबै जनतै दुःखी छ। कारण के हो भने यो जुन गर्यो मोदीले अत्याचार गर्यो, यो प्लानिङ गरेर जजले जुन जजमेन्ट दियो उनीहरूको भनाइअनुसार भएको छ र यति छिटो स्पिडमा काम भयो। बुलेट प्रुफ बुलेट गाडी पनि यति छिटो हिँड्दैन, किनभने स्टेसनमा कहीँ न कहीँ रोक्नुपर्छ। यिनीहरू यस्तो छिटो गर्यो कि चान्स दिएन, मौका दिएन कि हाम्रो पनि अपिल होस्, ऊ गरोस्। यहाँसम्म कि उहाँको घर पनि छोड्नुको लागि नोटिस दियो। यो चाहिँ एकदमै अत्याचार भयो। हामीलाई साह्रो मन दुखेको छ, कालिम्पोङको जनतालाई साह्रो मन दुखेको छ। यसको लागि हामी घोर विरोध गर्दै म यतिमै बोलेर आफ्नो वक्तव्य